क्रान्तिको कार्यक्रम तथा मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीका विचार, सिद्धान्त र योगदानको अध्ययन, अनुसन्धान, विश्लेषण र प्रवर्धन गर्ने उद्देश्यले मदन भण्डारी फाउन्डेसनको स्थापना भएको हो। जननेता मदन भण्डारीले सामाजिक रूपान्तरण, लोकतन्त्र, राष्ट्रियताका लागि खेल्नुभएको भूमिकालाई चिरस्थायी बनाउन, उहाँको काम र अनुभवबाट भावी पुस्तालाई प्रेरित गर्न तथा समाजको सकारात्मक रूपान्तरणमा ठोस योगदान गर्न फाउन्डेसनले विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आएको छ। फाउन्डेसनको मकवानपुर शाखाले पनि यही उद्देश्य अनुरूप नै आफ्ना क्रियाकलापहरू सञ्चालन गरिरहेको छ भन्ने मेरो पुरा विश्वास छ। जननेता मदन भण्डारीको राजनीतिक प्रभाव र लोकप्रियताको केन्द्रमा उहाँमा रहेको विचारको स्पष्टता र त्यसको व्यावहारिक कार्यान्वयन रहेको छ। विचारलाई केवल नारामा मात्र सीमित नराखी व्यवहारमा उतार्ने क्षमताले नै उहाँलाई नेपाली राजनीतिमा विशिष्ट पहिचान अथवा स्थान बनाएको छ। लोकतन्त्र स्थापना र सुदृढीकरणका लागि आफ्नो सम्पूर्ण जीवन समर्पित गर्नुभएकोमा म जननेता मदन भण्डारीप्रति फेरि यहाँ पुनः एकचोटि स्मरण गर्न चाहन्छु। यसै सन्दर्भमा यस जिल्लाको संस्थाका पहिलो संस्थापक अथवा अध्यक्ष श्रीचन्द्र शर्माप्रति पनि म स्मरण गर्न चाहन्छु। जननेता मदन भण्डारीले आफ्नो जीवनकालमा लामो समयसम्म राष्ट्रको सर्वाङ्गीण विकासको लागि अनवरत प्रयास गर्नुभयो। 46 सालको जनआन्दोलनको सफल सूत्रधारको रूपमा पनि हामी मदन भण्डारीलाई लिन सक्छौँ। आन्दोलनको सफलतासँगै बहुदलीय प्रजातन्त्रको स्थापना पश्चात जनताको अधिकतम हितका निमित्त रूपान्तरणकारी संविधान निर्माण, कार्यान्वयन र नेपाली राष्ट्रियताको पक्षमा उहाँले खेल्नुभएको भूमिकाले हामीलाई सदैव मार्गदर्शन गरिरहेको छ। 47 सालको संविधानमा उहाँले प्रस्तुत गर्नुभएका केही आलोचनात्मक बुँदाहरू, जसलाई हामी 27 बुँदाको रूपमा पनि स्मरण गर्दछौँ, त्यसको महत्त्व 62-63को आन्दोलनपछि स्थापित हुन गएको छ। ती बुँदाहरू नै नेपालमा राजसंस्थाको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आधार बन्न पुगेका छन्। फलस्वरूप आफ्नो संविधान आफै बनाउने दशकौंदेखिको जनताको चाहना पछि आएर पुरा भएको छ। नेपालको लोकतान्त्रिक आन्दोलनका मौलिक अभ्यास र अनुभव समेतका आधारमा मदन भण्डारीले नेपाली क्रान्तिको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादको प्रतिपादन गर्नुभएको हो। जनताको बहुदलीय जनवादले नेपाली समाजको यथार्थ, इतिहास, संस्कृति, वर्ग संरचना, भूगोल र राजनीतिक चेतनालाई ध्यानमा राख्दै नेपाली सन्दर्भमा मार्क्सवादको व्याख्या गर्यो र कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिक मार्गतर्फ उन्मुख बनायो। यसले नेपाली जनताको सक्रिय सहभागिता, बहुदलीय प्रतिस्पर्धा, खुला लोकतान्त्रिक प्रणालीलाई स्वीकार गर्दै समाजवादको दिशातर्फ जाने बाटो देखाएको छ। मदन भण्डारीले प्रतिपादन गर्नुभएको जनताको बहुदलीय जनवाद नेपाली समाजको विशिष्टतामा आधारित मौलिक राजनीतिक सिद्धान्त।
बहुदलीय जनवादले सुरुवातमा नेपाली जनवादी क्रान्तिको कार्यक्रमको रूपमा र त्यसपछि क्रान्तिको मार्गदर्शक सिद्धान्तको रूपमा नेपालको सामाजिक रूपान्तरणको आन्दोलनलाई मार्गदर्शन गरिरहेको छ। दोस्रो विश्वयुद्धपछि विश्वभर कम्युनिस्ट आन्दोलनहरूमा स्वाधीनता र देशभक्तिपूर्ण लहरहरूसँग जोडिएको थियो। तर नेपालमा कम्युनिस्ट आन्दोलन निरङ्कुश शासनको विरोध र राष्ट्रियताको रक्षा गर्ने लोकतान्त्रिक अभियानको रूपमा विकास भएको थियो। यही ऐतिहासिक र वैचारिक विशेषताका कारण जनताको बहुदलीय जनवाद लोकतन्त्रप्रति स्पष्ट प्रतिबद्धतासहित अघि बढेको छ। यसैगरी जबजले राजनीतिक प्रतिस्पर्धा मार्फत जनताको अनुमोदन प्राप्त गर्ने प्रणालीलाई स्वीकार गरेको छ, मान्यता दिएको छ। यसले वर्गीय विविधतायुक्त समाजमा जनताको हितमा काम गर्ने र सधैँ जनतासँग जोडिएको राजनीतिक दल मात्र शासनमा पुग्न सक्ने मान्यता राख्दछ। त्यसैले जबजलाई मार्गदर्शक सिद्धान्तको रूपमा अवलम्बन गर्ने राजनीतिक दल र त्यसका कार्यकर्ताहरूले यसको सारलाई दह्रो गरी समातेर जनताको सेवा गर्ने काममा अग्रसर हुनु पर्दछ। पहलकदमी र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भन्ने जबजको मान्यता रहेकोले त्यो पहलकदमी र प्रतिस्पर्धा जनताको सेवाका लागि हुनु पर्दछ। हामी राजनीतिक प्रणाली र संविधान बदल्न सफल भएका छौँ, तर हामीले जनताको जीवनमा सकारात्मक परिवर्तनको आभास हुने गरी सामाजिक आर्थिक रूपान्तरणको कार्यभार पुरा गर्न अझै बाँकी रहेको छ। त्यसैले राजनीतिले जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सक्नुपर्छ भन्ने जननेता मदन भण्डारीको विचारलाई पछ्याउँदै हामीले समाजको आर्थिक सामाजिक व्यवस्थाको सकारात्मक रूपान्तरणलाई मूल लक्ष्य बनाएर अघि बढ्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। म अन्त्यमा मदन भण्डारी फाउन्डेसन मकवानपुरको चौथो साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। साथै आज श्रीचन्द्र शर्मा स्मृति सम्मान पुरस्कारद्वारा पुरस्कृत हुनुहुने व्यक्तित्वलाई हार्दिक बधाई दिन चाहन्छु। म उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। साथै आज यस कार्यक्रममा विभिन्न जनवादी प्रगतिशील गीत सङ्गीत प्रस्तुत हुने कलाकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।